परिवर्तनको लागि, आन्दोलनको लागि त्याग गऱ्यौँ। अब देशलाई विकासको पथमा अगाडि बढाउन, सुशासनको लागि, न्यायको लागि, समानताको लागि त्याग गर्ने बेला आएको छ। यो त्यागमा नेताहरू कहीँ हामी अलिकति चुक्यौँ कि, किनकि त्यही भएर अलिअलि निराशा, अलिअलि गुनासोहरू पनि आउन सुरु गरेका छन्। त्यसकारण हामी त्यो दिशामा अगाडि बढौँ कि अब पनि निराशा छायो भने के होला। प्रकृतिले हामीलाई धेरै चिज दिएको छ। मैले अघि नै भने, हामी नेपाली धेरै कुरामा धनी छौँ, तर धनी भए जस्तो देखेनौँ। आज पनि हामी गरिब छौँ, विकास उन्मुख अति कम विकसित छौँ र विकासशील हुन प्रयत्न गर्दैछौँ, घोषणा गर्दैछौँ भनेका छौँ। तर दुनियाँ कहाँ पुगिसकेको छ? प्रकृतिको स्रोत र साधनको हिसाबले हेर्ने हो भने नेपाल आजको जुन अवस्थामा रहेको छ त्यहाँ रहने होइन। प्रचुर सम्भावना छन् प्रकृतिका, हामीलाई यति धेरै वरदान छन्। त्यो प्रकृतिको वरदानलाई हामीले सदुपयोग नगरी दुरुपयोग गऱ्यौँ। त्यस कारणले व्यक्ति त सम्पन्न भयौँला, व्यक्ति धनी पनि भयौँला, सुखी पनि भयौँला, खुसी पनि हौँला केही व्यक्तिहरू, तर सिङ्गो नेपाली समाज, नेपाली नागरिक सबै झोपडी झोपडीबाट खुसीको त्यो सन्देश प्रवाह हुनुपर्ने हो। हिमालमा पाइने जडीबुटी, पहाडमा रसाउने शिलाजितदेखि तराईसम्म जाँदाखेरि के छैन? वन, जङ्गल, खोला, नाला, खनिज उत्पादन हेऱ्यो भने अब तेलको पेट्रोलियमको ठुलो खानी नहोला, अन्वेषण गर्यो भने केही केही छ भन्ने कुरा सङ्केत आएकै छ। सिधै जोडिने समुद्रमा नगएको होला, समुद्रमा नगएका देशले प्रगति नै नगर्ने भए स्विजरल्यान्ड कहाँ पुगिरहेछ? भूपरिवेष्टित भएर विकासै नहुने पनि त होइन। त्यसकारण हामीसँग भएको मुस्ताङ जिल्लामा भएकै युरेनियमलाई सदुपयोग गर्यो भने नेपाललाई धनी हुन कहीँ केही गर्नै पर्दैन। हामीले खोला नालामा बगिरहेको पानीलाई सदुपयोग गर्ने, कब्जा गरेर त कसैले राख्या होला हाइड्रो पावरको लागि, तर ती सबै उत्पादनमा लाने, त्यहाँ कमिसनको खेल नगर्ने, इमान्दारीपूर्वक त्यो उत्पादन गर्ने, त्यो ऊर्जा उत्पादनले देश कहाँ पुग्छ होला? हिजो गरे त्यागको मात्रै कुरा गरेर आज केही नगर्ने हिसाबले किन परीक्षण पनि भइराखेको छ, हामी देखेका छौँ। त्यसकारण त्यो हिसाबले सबै नेपालीहरूले कुनै पनि चाडबाड आउँदाखेरि रमाइलो गरिकन बाँच्न सक्ने, रमाइलो गर्न सक्ने, कुनै पनि चाडबाडमा त्यो खालले बाहिरका मान्छेहरू आउँदा पनि हामी नेपालको त यो सबै कुरा एउटा खुला विश्वविद्यालय छ। या कलेजमा पढ्नको लागि विदेशमा हामी नेपालका पनि छोरी छोराहरू पैसा हुनेले बाहिर कलेजमा यहाँको सर्टिफिकेटबाट भएन, यहाँको उत्पादनले भएन भनेर विश्वास नगरेर बाहिर गइरहेछौँ।